Good morning everyone. आज के डे 3 फ्रम पोखरा। आज हामी पोखराबाट काठमाडौँ जाँदैछौँ। अब बिहान बिहान उठेर त्यही क्रममै भान्जाले आफ्नो नेपाली डलर गन्दैछ। अनि अर्को भान्जा प्याकअपमा रेडी। अब कहाँ जाने?
अब काठमाडौँ जानु फेरि।
Okay, this is day 3. अब आज हामी काठमाडौँ जाँदैछौँ। अब बिहानको 9:30 बज्यो, 10 बजे हामी यहाँबाट हिँड्ने हो। अब see you there in Kathmandu. Bye Pokhara. Bye Pokhara भन्नु भान्जा।
Bye bye.
भान्जा पैसा गन्दै मस्त छ यार, के पोखरा छ यार। भन्नु त भान्जा, बाई पोखरा भन्नु त।
Bye Pokhara.
How was it, Pokhara tour?
Very nice.
Very nice.
Excellent.
Very relaxing. Okay, good, good, good. यो कसको फेभरेट सङ रे? थाहा क्यामेरामा कसले एकछिन चुप लागेको बस्नु त। That's funny, that's funny, that's funny. मजाको मजाको। यहाँ अब खै दुईजना मेरो दिदीहरू खै उडी उडी भएछ, के के भइरहेको छ है? के भइरहेको यो?
नाइट टाइम बसेर जानु पनि पाएन, अब अहिले बल्ल मर्निङ टाइममा यहाँ अब यहाँ चाहिँ बारमा।
उडेको उड्यो होला है फेरि।
उडी उडी
उडी उडी काठमाडौँ पुग्ला फेरि। यहाँ हेर्नु न पछाडि ब्याकग्राउन्डमा मेरो दिदीहरू सब उडी उडी भइरहेछ। ल हाम्रो अब हाम्रो ठुलो दिदी पनि अब उडी उडी हुने रे अब यहाँ बसेर अब।
उडी उडीको चस्मा चाहिँ छैन है अब।
उडी उडी होइन फेरि उता पुग्ला कसरी उडेर काठमाडौँ पुग्ला फेरि।
ए उडी उडीको उडी उडीलाई के चाहिँ?
हो तपाईँ मेरो भ्लगमै छ क्या, don't worry man. हाम्रो ठुलो दिदी कान्छी दिदी अनि अर्को दिदीको नाम के भन्ने?
ठुली कान्छी दिदी।
ठुली कान्छी दिदी।
ठुली कान्छी, कान्छी, ठुली दिदी।
सबैजना।
भ्लगर दिदी, भ्लगर।
भ्लगर दिदी उता हाम्रो उता कुना दिदी भ्लगर दिदी।
है मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्
हो ल प्लिज है।
ल छोरा उताबाट खिच त मेरो छोरा मम्मीको मोबाइलबाट।
We are on the way to Kathmandu. यहाँ सबैजना छन्। भान्जालाई निन्द्रा पुगेको जस्तो छ। अरू दिदीहरू खै एउटा भ्लगर दिदी फोनमा छ। ओ सुनिता थापा दिदी यसो के भनिदिनु न।
Yes, yes.
यता फर्केर यसो भनिदिनु न।
यसो फर्केर भनिदिनु रे, यता फर्किनु रे।
Hello, everyone.
कस्तो लाग्यो पोखराको टुर भनिदिनु न।
Very nice.
I so enjoy, my tour, and yesterday I'm so sick. That's why I don't go Kathmandu. Tomorrow I come back to Kathmandu. Bye bye everyone. Enjoy. Thank you so much. You know my brother YouTube channel. You can subscribe and like, please. Thank you very much.
Literally Mugling र पोखराको दामी हाइवे छ है, पिच यस्तो स्मुथ छ, मजाले हिँडिरहेको छौँ हामी।
हाम्रो नेपालको हाइवे है, अहिले मैले देखाएको थिएँ नि त्यो एकदम दामी।
कस्तो भन्छ डेन्जर।
को हतार गरेर ल्यायो होला कि त्यो बाटो, त्यस्तै हुन्छ। ओभरटेक गरेर ल्याएको होला कि त्यो।
पिउ भन त, नेपाल सरकारलाई के गर्नु भनेर?
सरकार, म बच्चाबाट 15 वर्ष भएपछि यो रोड आउँछ बसेर, यो कस्तो हो त? बनाउनु पऱ्यो सरकार। हामी कति बस्ने यस्तो देशमा?
सही हो। अब हामी पनि विदेश जानु।
अब यस्तो पारामा हामी विदेश जानुपर्छ।
नेपालका मान्छेहरूलाई सबलाई हतारै हुँदो रहेछ। के अरे, आफ्नो लेनमा बस्नु हुन्न, सब ओभरटेक गर्ने।
हामीलाई यो के छ त?
बसहरू जाने 10, 11, 12, 1।
बिहान 10 बजे, 10 हिँडेको, 1:30 भयो।
हिँडेको 10 बजे, अहिले 1, 1:30 भइसक्यो। अहिलेसम्म पनि मुगलिन पनि पुगेको छैन।
जाममा परेर तनाउमै छ, खाना खान अब ब्रेक।
हाम्रो सरकारलाई त भन्नुपर्ने हो, एटलिस्ट बाटो त बनाइदियो यार, अरू केही नगरे पनि यार, केही मागेको छैन होइन।
यस्तो लामो नेपाली सरकारलाई खै भनेर के हुँदैन बाबु, खै अब बाहिरैबाट इन्टरनेसनल सरकारले नै पहल गरिदिनु पर्ला जस्तै छ सोर्स अलिअलि। घाँसी पो अरे, घाँसी पो आएको हामी होइन र?
खै थाहा छैन। यो खाना खाने त्यस्तो ठाउँ।
खाना खाने ब्रेक घाँसी पो।
यो कुखुराको भालेहरू होइन, बच्चा सुखुरा। यो चाहिँ मुगलिमको ब्रिज छ। अहिले हामी उडिरहेको नयाँ पुरानो। हामी अहिले मुगलिम पुग्यो। भिडियो गर्ने त। अर्को फेरि ट्राफिक जाम। यो नेपालमा त गाह्रो छ नि। एउटा अर्कोले फेरि के गर्नु लाग्यो यार? त्यो हुँदा हुँदा यसरी जान्छ भने कहाँ हुन्छ त यार। यो हाम्रो ट्राफिक जाममा परेको अवस्था। गर्मीमा सबजना
गर्मीले परेको अवस्था,
परेको अवस्था,
गर्मी,
परेको अवस्था,
नभन्नु न बिचरा त्यस्तो बिचराहरू
सबजना गर्मिलो छ।
परेको अवस्था होइन।
क्रिसलाई हेर अफिस
सबभन्दा धेरै गर्मी कहिले क्रिसलाई भएको अवस्था।
बाबा
एनजी गुरुङ स्लिपिङ। कहाँ हातमा परेको छ या, गर्मीले मर्यो। नेपालको रोड ट्रिप यस्तै हुन्छ, कहिले ट्राफिक, कहिले के, कहिले हाम्रो गाडीको खै चक्का के भयो, रिपेयर गर्दैछ। काठमाडौँ अब ढिलो पुग्ने भयो। अलरेडी ट्राभल गरेको 5 घन्टा बेसी भइसक्यो, टाइम लाग्ने भयो धेरै। त्यही भएर भन्छु नि, welcome to Nepal.
मौकाको फाइदा, रोकेको बेला चट्ट चिसो खानु पऱ्यो, के खानु पऱ्यो। यो त दामी छ। के खान आएको तिमीहरू चाहिँ?
मर्न आएको।
हँ?
मर्न आएको गर्मीमा।
राइट, एउटा चिसो खाने नि। गर्मीमा अल the time favourite नेपालको कोक। Road trip in Nepal होइन त, कस्तो लाग्छ ट्रिप?
अब राम्रो रहेछ। झन्डै हामी यहाँ पाक्यो भित्र मोमो जस्तै स्टिम भयो हामी झन्डै त। फेरि अब ठिकै छ, हामी अहिले अब फ्रेस भयो फेरि।
रिफ्रेस भयो होइन?
फ्रेस भयो, प्रि बेक मोमो भयो हामी।
प्रि बेक मोमो भयो, ओके। सबैजना के गर्दै हो यहाँ? कोही फोटो सेसन गर्दैछ, कोही
यहाँ फोटो सेसन चल्दैछ, मोडल फोटो सेसन।
नेपालको रोडको गतिविधि यस्तो छ। बिहान हिँडेको, अहिले बेलुकाको कति बजिसक्यो थाहै छैन। हँ? नेपाल सरकार बनाउनु के तपाईँलाई यहाँबाट खसालिदिन्छु यार। This is कलङ्कीको जाम। यहाँ तलबाट खै कहाँ जाने टनल बनाउँदैछ।